बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन हुँदै रासोपाद्वारा मन्त्री चयनका लागि अन्तिम गृह कार्य तीव्र। श्रम संस्कृति पार्टी सरकारमा नजाने हर्क साङपाङको घोषणा, प्रतिपक्षमा बसेर जनताको पक्षमा खरो प्रश्न गर्ने। प्रधानमन्त्री सुशीला कार्कीद्वारा बालेन शाहको शपथ ग्रहणकै दिन बालुवाटार छाडेर निजी निवास सर्ने विशेष तयारी। जेनजी आन्दोलनमा सुरक्षा निकायको भूमिकामाथि मानव अधिकार आयोगको प्रश्न, तत्कालीन प्रधानमन्त्री सहित उच्च अधिकारीलाई कारवाहीको सिफारिस। जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नयाँ सरकारलाई जिम्मा दिने भन्नेमा प्रधानमन्त्री सुशीला कार्की दोधारमा। कांग्रेस सभापति गगन थापाद्वारा आगामी भदौमा 15औं महाधिवेशन गर्ने कार्यतालिका सहित विशेष प्रस्ताव केन्द्रीय समितिमा पेश। निर्वाचनको नैतिक जिम्मेवारी लिँदै दिएको राजीनामा अस्वीकृत भएपछि गगन थापाले पार्टी महाधिवेशनको गाडी हाँक्ने घोषणा। 2046 साल यताका सबै भ्रष्टाचारका फाइल खोल्ने र अवैध सम्पत्ति जफत गर्न गगन थापाको सरकारसँग माग। जेनजी आन्दोलन र नेताका घरमा भेटिएको भनिएको पैसाको सत्य तथ्य छानबिन गर्न सभापति थापाको कडा निर्देशन। पार्टीभित्र व्यापक सुधारको आवश्यकता औँलाउँदै निर्वाचनभन्दा फराकिलो दायरामा कांग्रेसलाई हिँडाउन सभापति गगन थापाको विशेष आग्रह। निर्वाचनमा मत नमाग्ने नेताहरूप्रति सभापति थापाको कटाक्ष सहित सबैलाई समेटेर 15औं महाधिवेशन सम्पन्न गर्ने दृढ संकल्प। आगामी 5 वर्ष देशलाई कुनै पनि द्वन्द्व र दुर्घटनाबाट जोगाउन कांग्रेसले रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता। रासोपाको चैत 12मा बस्ने विशेष केन्द्रीय समिति बैठकमा संसदीय दलको नेता फेरबदलको एजेन्डाले तरंग ल्यायो। कांग्रेस नेता चन्द्र भण्डारीको कडा चेतावनी, सरकारी नियुक्ति पाएकाहरूले पद नछाडे नयाँ नजिर बन्ने संकेत। 18 दिनदेखि न्यायको पर्खाइमा इनिसाको शव सीआईबीद्वारा अनुसन्धान पूरा गरी 4 जना विरुद्ध मुद्दा चलाउने तयारी। आम जनता पार्टीद्वारा सातै प्रदेशका इन्चार्ज र अध्यक्ष तोक्दै 337 सदस्यीय केन्द्रीय समिति पुनर्गठन। नेपाली कांग्रेसद्वारा उपसभापति पुष्पा भूषालको संयोजकत्वमा संविधान संशोधन अध्ययनका लागि उच्चस्तरीय विज्ञ समिति गठन। राप्रपा सांसद खुशबु ओलीले संस्कृतमा शपथ लिने 2 दर्जन सांसदहरूले पनि रोजे आफ्नो मातृभाषा। 17 वर्षपछि सिंहदरबारको आफ्नै नयाँ भवनमा सर्दै संसद चैत 12मा नवनिर्वाचित सांसदको शपथ ग्रहण। बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठनको तयारी। मन्त्री परिषदको पहिलो बैठकबाटै संसद अधिवेशन आह्वान सिफारिस हुने। नयाँ नियमावली जारी भएपछि आमाको नामबाट करिब 3000 नेपाली सन्तानले प्राप्त गरे वंशजको नागरिकता। मकवानपुरको इन्द्र सरोवरमा घाँस काट्न जंगल गएकी 9 वर्षीय बालिकाको भिरबाट लडेर दुखद निधन भएको खबर। 10 दिनमै सुनको मूल्य तोलामा 40,000ले घट्यो। अन्तर्राष्ट्रिय बजारको प्रभावले नेपाली सुनचाँदी बजारमा ठूलो गिरावट। नेप्से परिसूचक 2960 अङ्कमा पुगेर 8 महिना यताकै उच्च बिन्दुमा 6 कम्पनीको सेयर मूल्य 10%ले वृद्धि। 250 जनालाई ठगेर भारतमा लुकेका तेल भिजा चलचित्रका निर्माता शिवराज कार्की स्वयम्भूबाट अन्तत प्रहरीद्वारा पक्राउ। खैरो हेरोइन र ब्राउन सुगर सहित देशका विभिन्न स्थानबाट 15 जना लागु औषध कारोबारीलाई प्रहरीले नियन्त्रणमा लिन सफल। ज्यान मार्ने उद्योगमा 10 वर्ष कैद सजाय पाएका फरार अपराधी 7 वर्षपछि काठमाडौँको बौद्धबाट पक्राउ। अमेरिकाले टेक्सास स्थित भ्यालेरो तेल प्रशोधन केन्द्रमा भीषण विस्फोटपछि स्थानीय बासिन्दालाई घरभित्रै सुरक्षित बस्न कडा निर्देशन। इराकमा इरान समर्थित समूहद्वारा अमेरिकी नागरिकमाथि भीषण आक्रमण भएपछि अमेरिकाद्वारा आफ्ना नागरिकलाई तत्काल देश छाड्न निर्देशन। इरानी सेनाको कब्जामा परेका 33 वर्षीय नेपाली युवक अमृत झाको सकुशल रिहाईका लागि परिवारद्वारा नेपाल सरकारसँग गुहार। इरानलाई सिध्याउने धम्की दिएका ट्रम्प आर्थिक संकट र विश्वव्यापी दबावका कारण एकाएक वार्ता र युद्धविरामको बाटोमा। र आजका लागि अन्तिम समाचार रहनेछ। आणविक शक्ति त्याग्ने कुरा कहिल्यै नहुने भन्दै किम जोङ उनकोद्वारा अमेरिका र दक्षिण कोरियालाई कडा चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बालेन शाहको नेतृत्वमा बन्ने नयाँ सरकारका लागि मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेको छ। चैत 13 गते प्रधानमन्त्रीको शपथ ग्रहणसँगै आफ्नो आकारको मन्त्री परिषद गठन गर्ने तयारी छ। 182 सिटसहित झन्डै 2/3 बहुमत प्राप्त रासोपाले चुनावी बाचापत्र अनुसार मन्त्रालयको संख्या 18मा सीमित राख्ने योजना बनाएको छ। स्रोतका अनुसार बालेन शाहले प्रधानमन्त्रीसँगै रक्षा मन्त्रालय सम्हाल्नेछन् भने डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले गृह, अर्थ वा भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारीमा रहने निश्चित प्राय छ। त्यसैगरी शिशिर खनाल परराष्ट्र र सोभिता गौतम स्वास्थ्य तथा कानून मन्त्री बन्ने चर्चा छ। सुनिल लम्साल, मनिष झा र सुदन गुरुङको नाम पनि मन्त्रीका लागि छलफलमा छ। सचिवालयका केही नेतालाई पार्टी सञ्चालनका लागि रिजर्भ राखिने बताइएको छ। सभामुख पदका लागि जगदीश खरेल र प्रतिभा रावलको नाम चर्चामा रहँदा केही मन्त्रालय गाभेर चुस्त मन्त्री परिषद बनाउने तयारी रासोपाले गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साङपाङले आफ्नो पार्टी तत्काल सरकारमा सामेल नहुने स्पष्ट पारेका छन्। संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले जनताले आफूहरूलाई सरकारमा जान नभई प्रतिपक्षमा बसेर खबरदारी गर्न म्यान्डेट दिएको बताए। रासोपा नेतृत्वको नयाँ सरकारमा सहभागी हुने सम्भावनाबारे सोधिएको प्रश्नमा साङपाङले सरकारमा सहभागी नहुने तर राम्रा कामको सधैँ समर्थन गर्ने प्रतिबद्धता जनाए। उनले देश र जनताको हितमा हुने कार्यलाई रचनात्मक सहयोग गर्ने र तर गलत कार्यको सधैँ विरोध गर्ने नीति लिएको उल्लेख गरे। आफूहरूलाई प्राप्त जनमत कदर गर्दै संसदमा सशक्त प्रतिपक्षी भूमिका निर्वाह गर्ने उनको दृढता छ। साङपाङले आफ्नो पार्टीको मुख्य प्राथमिकता श्रम संस्कृतिको प्रवर्धन र जनताका समस्यालाई सदनमा उठाउनु रहेको छ। उनले सत्ताको खेलमा लाग्नुभन्दा पनि प्रतिपक्षमा बसेर सरकारका काम कारबाहीलाई सूक्ष्म रूपमा निगरानी गर्दै जनताको आवाज बुलन्द पार्ने कार्यमा केन्द्रित हुने जानकारी दिए। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बालेनको शपथ ग्रहणकै दिन सरकारी निवास बालुवाटार छाड्ने भएकी छन्। आगामी चैत 13 गते शुक्रबार नयाँ प्रधानमन्त्रीले शपथ लिने कार्यक्रम तय भएसँगै कार्की धापासे स्थित आफ्नो निजी निवास फर्कन लागेकी हुन्। गत भदौ 27 गते निर्वाचन गराउने मुख्य जिम्मेवारी सहित प्रधानमन्त्री नियुक्त भएकी कार्कीले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकी थिइन्। आफूलाई दिएको म्यान्डेट पूरा गर्दै उनले जनमत अनुसार नयाँ सरकारलाई सत्ता हस्तान्तरण गरेर निजी जीवनमा फर्कने निर्णय गरेकी हुन्। प्रेस सल्लाहकार राम रावलका अनुसार नयाँ प्रधानमन्त्रीले कार्यभार सम्हाले लगत्तै वर्तमान प्रधानमन्त्रीले बालुवाटार खाली गर्नेछिन्। अन्तरिम सरकारको नेतृत्व गर्दै सफलतापूर्वक निर्वाचन गराएर कार्कीले ऐतिहासिक जिम्मेवारी पूरा गरेकी छन्। बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएपछि कार्कीको कार्यकाल औपचारिक रूपमा समाप्त हुनेछ र उनी सक्रिय राजनीतिबाट विश्राम लिँदै आफ्नै घर फर्किनेछिन्। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्दै राष्ट्रिय सुरक्षा परिषदको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। आयोगको 10,000 पृष्ठ लामो प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सुरक्षा निकायका प्रमुखहरूको प्रभावकारी भूमिका नभएको औँल्याउँदै कारबाहीको सिफारिस गरेको छ। लिली थापाको नेतृत्वमा गठित टोलीले सुरक्षा परिषदको बैठक समयमा बस्न नसक्दा राष्ट्रिय सुरक्षामा असर परेको निष्कर्ष निकालेको हो। आन्दोलनका क्रममा भएको मानवाधिकार हनन, प्रहरीको अत्याधिक बल प्रयोग र दण्डहीनतालाई मुख्य आधार बनाएर छानबिन गरिएको थियो। प्रतिवेदन अनुसार प्रदर्शनको पहिलो दिन सुरक्षाकर्मीको गोली लागेर प्रदर्शनकारीको मृत्यु भएपछि घटना हिंसात्मक बनेको देखिएको छ। आयोगले जिल्ला सुरक्षा समितिका अधिकारीदेखि फिल्डमा खटिएका सुरक्षाकर्मीहरूलाई सोधपुछ गरी फरेन्सिक र ब्यालिस्टिक रिपोर्ट सहितको विस्तृत प्रतिवेदन तयार पारेको हो। यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले पनि तत्कालीन सरकारका उच्चपदस्थहरूलाई दोषी ठहर गरेको थियो। आयोगले आगामी साता बैठक बसेर यो प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ, जसको कार्यान्वयन गर्नु सरकारको मुख्य दायित्व हुनेछ। प्रधानमन्त्री सुशीला कार्की गौरीबहादुर कार्की नेतृत्वको जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा गम्भीर अन्यलमा परेकी छन्। 10,000 पृष्ठ लामो उक्त प्रतिवेदनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र सुरक्षा निकायका उच्च अधिकारीहरूसहित राजसभाका नवनिर्वाचित सांसदहरूलाई समेत कारबाहीको सिफारिस गरेको छ। चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने तयारी भइरहँदा कार्कीले यो पान्डोरा बक्स आफ्नै कार्यकालमा खोल्ने वा नयाँ सरकारलाई हस्तान्तरण गर्ने भन्नेमा आन्तरिक परामर्श तीव्र पारेकी छन्। मुख्य सचिव र सुरक्षा प्रमुखहरूले संक्रमणकालीन अवस्थामा प्रतिवेदन सार्वजनिक गर्दा परिस्थिति बिग्रन सक्ने भन्दै सावधानी अपनाउन सुझाव दिएका छन्। यद्यपि प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल कार्यान्वयनको प्रक्रिया सुरु गरेर मात्र बिदा हुनुपर्ने पक्षमा छन्। प्रतिवेदनले भदौ 23 को दमन र 24 गते भएको संसद भवन तथा सिंहदरबार आगजनी जस्ता घटनामा तत्कालीन पदाधिकारीहरूमाथि फौजदारी कसुर आकर्षित हुने ठहर गरेको छ। नेपाली कांग्रेस र एमाले लगायतका दलले सार्वजनिक रूपमा प्रतिवेदन बाहिर ल्याउन माग गरे पनि भित्रभित्रै संवेदनशीलता देखाएका छन्। अबको 3 दिनभित्र निर्णय नभए यो मुद्दाको सम्पूर्ण जिम्मेवारी बालेन सरकारको काँधमा पुग्नेछ। आन्दोलनका पीडितहरूले सत्य तथ्य बाहिर ल्याई न्याय सुनिश्चित गर्न निरन्तर दबाब दिइरहेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशन आगामी भदौ 24, 25 र 26 गते 2083 मा काठमाडौँमा गर्ने प्रस्ताव अघि सारेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय समिति बैठकमा उहाँले चैत 21 गतेदेखि क्रियाशील सदस्यता वितरण र अद्यावधिक गर्ने विशेष अभियान सञ्चालन गर्दै असारभित्र छानबिन टुङ्ग्याउने कार्यतालिका प्रस्तुत गर्नुभयो। निर्वाचनको परिणामको नैतिक जिम्मेवारी लिँदै आफूले उपसभापति विश्वप्रकाश शर्मा समक्ष दिएको राजीनामा केन्द्रीय समितिले अस्वीकार गरेपछि थापाले अब महाधिवेशनको गाडी आफूले हाँक्ने र यो नरोकिने उद्घोष गर्नुभएको छ। उहाँले राजीनामा कुनै हतार वा दबावमा नभई जवाफदेहिताका लागि दिएको स्पष्ट पार्दै पार्टीको विधान अनुसार अघि बढ्ने बताउनुभयो। सभापति थापाले सुशासनको मुद्दालाई जोरदार रूपमा उठाउँदै 2046 साल यताकै सबै भ्रष्टाचार र अनियमितताका फाइलहरू खोल्ने नयाँ सरकार समक्ष माग गर्नुभएको छ। शासकीय शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउनेहरूमाथि छानबिन गर्न शक्तिशाली आयोग गठन हुनुपर्ने र दोषी प्रमाणित भए जुनसुकै तहको नेता भए पनि अवैध सम्पत्ति जफत गरिनुपर्ने उहाँको अडान छ। विशेष गरी गिरिबन्धु, ललिता निवास, व्हाइट बडी र भाद्र 24 गते नेताका घरमा भेटिएको भनिएको पैसाको विषयमा दुधको दुध पानीको पानी हुने गरी अनुसन्धान हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा शेरबहादुर देउवा र दीपक खड्काको घरमा भएको आगजनी र त्यहाँ देखिएको पैसाको विषयमा सार्वजनिक खपतको मात्र नभई निष्कर्षमा पुग्नुपर्ने विषय भएको थापाको तर्क छ। बैठकमा थापाले निर्वाचनमा मत नमाग्ने र मतदानमा सहभागी नहुने नेताहरूप्रति असन्तुष्टि व्यक्त गर्दै जसले मत माग्दैन उसलाई महाधिवेशनको महत्व थाहा नहुने टिप्पणी गर्नुभयो। उहाँले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र सुशासनलाई बलियो बनाउँदै विशेष महाधिवेशनमा सहभागी भएका र नभएका सबै पक्षलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। कांग्रेसलाई केवल निर्वाचन जित्ने मसिनको रूपमा मात्र नभई पद्धति स्थापना गर्ने फराकिलो संस्थाको रूपमा हेरिनुपर्ने उहाँको भनाइ छ। साथै अबका 5 वर्ष देशलाई कुनै पनि द्वन्द्व र दुर्घटनाबाट पर्न नदिन कांग्रेस सचेत रहने र नयाँ सरकारका राम्रा काममा सहयोग गर्दै सुशासनका लागि खबरदारी जारी राख्ने उहाँले स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी चैत 12 गतेका लागि केन्द्रीय समितिको महत्वपूर्ण बैठक आह्वान गरेको छ। पार्टी सभापतिको विशेष निर्देशन अनुसार उक्त बैठक दिउँसो 4 बजे काठमाडौँको वनस्थली स्थित केन्द्रीय कार्यालय घण्टीघरमा बस्ने तय भएको हो। बैठकको मुख्य कार्यसूचीमा संसदीय दलको नेताको चयन वा हेरफेर सम्बन्धी गम्भीर विषयमा छलफल हुने बताइएको छ, जसले राजनीतिक वृत्तमा निकै चर्चा पाएको छ। पार्टीले बैठकमा सबै केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थित हुन कडा निर्देशन समेत दिएको छ। संसदीय दलको विषय बाहेक विविध शीर्षक अन्तर्गत देशको वर्तमान राजनीतिक परिस्थिति र अन्य समसामयिक एजेन्डाहरूमा पनि सघन छलफल गरिने पार्टी सचिवालयले जनाएको छ। यस बैठकलाई रासोपाको आगामी आन्तरिक रणनीतिका लागि निकै निर्णायक मानिएको छ। नेपालको संसदीय इतिहासमा एउटा विशिष्ट र चुनौतीपूर्ण कालखण्ड पार गर्दै आगामी चैतको तेस्रो सातादेखि संघीय संसदको नयाँ यात्रा सुरु हुँदैछ। गत भदौ 24 गतेको राजनीतिक उथलपुथल र संसद विघटनदेखि अहिलेसम्मको करिब 7 महिनाको अवधिमा मुलुकले गम्भीर विधायकी शून्यताको सामना गर्यो। यो अवधि केवल समयको क्षति मात्र थिएन, बरु राज्य सञ्चालन र संघीयता कार्यान्वयनका आधारभूत पक्षमा गम्भीर असर परेको थियो। भदौदेखि चैतसम्म संसद नहुँदा सबैभन्दा ठूलो असर कानून निर्माण प्रक्रियामा परेको छ। संसद विघटनसँगै संसद सचिवालयमा रहेका 30वटा महत्वपूर्ण विधेयक निष्क्रिय बने। यसले मुलुकलाई पुनः केन्द्रीकृत मानसिकतामा फर्काउने जोखिम समेत बढाएको छ। 2074 को पहिलो निर्वाचनपछि पारित हुनुपर्ने संघीय निजामती सेवा विधेयक र विद्यालय शिक्षा विधेयक अझै अलपत्र छन्। निजामती विधेयक नहुँदा केन्द्र र प्रदेशबीच कर्मचारी व्यवस्थापनमा अन्यल बढेको छ भने शिक्षा विधेयकको अभावमा राष्ट्रिय शिक्षा नीति, पाठ्यक्रम समन्वय र शिक्षक व्यवस्थापनमा समस्या देखिएको छ। संसद नहुँदा सार्वजनिक लेखा समिति जस्ता महत्वपूर्ण निकायहरू सक्रिय हुन सकेनन्, जसले गर्दा सरकारी खर्च र सुशासन सम्बन्धी प्रश्नहरू ओझेलमा परे। त्यस्तै भ्रष्टाचार नियन्त्रणका लागि ल्याइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेर पनि रोकियो। संसद नहुँदा वैदेशिक सहायता सम्बन्धी सम्झौता र बजेट कार्यान्वयनमा पनि असर परेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार फागुन मसान्तसम्म मुलुकको कुल ऋण 26 खर्ब 76 अर्ब पुगेको छ। आवश्यक कानून बनाउँदा यसको प्रभावकारी उपयोग हुन नसक्नु अर्थतन्त्रका लागि ठूलो चुनौती बनेको छ। नेपालको हवाई क्षेत्र अझै पनि युरोपियन युनियनको ब्ल्याकलिस्टमा रहनुमा आवश्यक कानून नहुनु प्रमुख कारण हो। नागरिक उड्डयन सम्बन्धी विधेयक पारित नहुँदा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियमन हुन सकेको छैन, जसको असर पर्यटन र वैदेशिक सम्बन्धमा परेको छ। भदौको जेनजी आन्दोलनपछि जनताले अपेक्षा गरेका सुधारका कामहरू पनि कानूनी रूपमा संस्थागत हुन सकेका छैनन्। अब चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथसँगै सुरु हुने अधिवेशनप्रति ठूलो अपेक्षा गरिएको छ। यसपटक सांसदमा 60% बढी नयाँ अनुहार र युवाहरूको उपस्थिति रहने भएकाले परम्परागत शैलीमा परिवर्तन आउने संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतपछि बनेको नयाँ सरकारलाई छोटो समयमा परिणाम देखाउने चुनौती थपिएको छ। अबको संसद केवल भाषण गर्ने थलो मात्र नभई परिणाम दिने संस्था बन्नुपर्ने जनअपेक्षा छ। 7 महिनाको शून्यतालाई अन्त्य गर्दै नयाँ संसदले तीव्र गतिमा विधेयक पारित गर्नुपर्ने जिम्मेवारी वहन गर्नुपर्नेछ। यदि आगामी अधिवेशनले पनि आधारभूत कानूनलाई प्राथमिकतामा राख्न सकेन भने मुलुकको आर्थिक अवस्था थप जटिल बन्ने र संघीयताको कार्यान्वयनमा गम्भीर असर पर्ने निश्चित छ। नेपाली कांग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले विगतको सरकारद्वारा नियुक्त भएका पदाधिकारीहरूलाई तत्काल पदत्याग गर्न सुझाव दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उहाँले वर्तमानमा जोस र जाँगरसहितको बहुमतको सरकार बनिरहेको अवस्थामा पुराना नियुक्तिधारीहरू हट्नु नै उपयुक्त हुने उल्लेख गर्नुभयो। भण्डारीले पद, पैसा, विलासी निवास र गाडीको लोभमा परेर हटाइयो भन्ने शब्द सुन्नुभन्दा आफै मार्ग प्रशस्त गर्दा नयाँ र सकारात्मक नजिर बस्ने तर्क गर्नुभएको छ। उहाँका अनुसार स्वाभिमान भनेको पद वा भौतिक सुविधाको कर्तृत्व नभई नैतिकताको विषय हो। नयाँ सरकारलाई काम गर्न सहज वातावरण बनाउन र अनावश्यक सल्लाह नखोज्दै गरिमामय रूपमा बिदा हुन उहाँले ती पदाधिकारीहरूलाई कडा शब्दमा आग्रह गर्नुभएको हो। 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्या भएको अनुसन्धान अझै टुङ्गिएको छैन। गत 23 फागुनमा मृत्यु भएकी इनिसाको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। इनिसाको शवले 18 दिनदेखि न्यायको पर्खिरहेको छ। छोरीले न्याय नपाएसम्म दाह संस्कार समेत नगर्ने अडान पीडित परिवारले लिएको छ। छोरीको ज्यान गइसकेको छ, हामी उसको शव ल्याएर के गरौँ? हत्यारालाई कारबाही नभएसम्म शव नबुझ्ने निर्णय गरेका छौँ। इनिसाका बुवा इन्द्रबहादुर विक भन्छन्, न्याय निरूपणमा ढिलाइ हुनु भनेको न्याय नपाए सरह हो, हामीलाई छिटो न्याय दियोस्। इनिसालाई न्याय माग्दै देशैभर प्रदर्शन र दबावका कार्यक्रम जारी छन्। घटना भएको 18 दिनसम्म पनि वास्तविक तथ्य सार्वजनिक नभएको भन्दै परिवारले असन्तुष्टि जनाइरहेको छ। न्याय निरूपणमा ढिलाइ हुँदा दुबईमा रोजगाररत इन्द्रबहादुरको छुट्टी सकिन थालेको छ। उताको बिदा सकिन थालिसक्यो। रोजगारीका लागि पैसा खर्च गरेर दुबई गएको थिए, तलब सेवा राम्रै छ। इन्द्रबहादुरले भने यता छोरीको दाह संस्कार गरेको छैन, उता बोलाउन थालिसक्यो। छोरी नरहे पनि छोरा र परिवारको लागि पनि विदेशिनुको विकल्प नभएको उनले बताए। तर छोरीको न्याय पाउनेमा उनले शङ्का हुन थालेको र घटनाबारे प्रहरीले अहिलेसम्म खुलेर जानकारी दिएको छैन भनेका छन्। घटना झनै रहस्यमय बन्दै जाने हो कि जस्तो पो लाग्न थालेको छ, इन्द्रबहादुरले भने। घटना लगत्तै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जारी दिएका थिए। प्रहरीले गत फागुन 23 गतेकै दिन जबरजस्ती करणी आरोपमा घटनास्थलबाट 16 वर्षीय किशोरीलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका किशोरको बयानका आधारमा प्रहरीले 24 फागुनमा थप 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। इनिसा विक घटनाको छानबिनका लागि सुर्खेत आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली काठमाडौँ फर्किएको छ। सीआईबीको टोली अनुसन्धान सकेर आइतबार नै फर्किएको जिल्ला प्रहरी कार्यालयका सुर्खेतका सूचना अधिकारी डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिए। सीआईबीको टोली अनुसन्धान सकेर काठमाडौँ फर्किएको छ। डीएसपी बुढा थापाले भने अनुसन्धानको अन्तिम चरणमा पुगेका छौँ, दुईवटा ल्याब रिपोर्ट पर्खेर बसेका छौँ। इनिसा हत्या प्रकरणको सत्यतथ्य छानबिनको माग गर्दै देशैभर प्रदर्शन हुन थालेपछि सुर्खेत प्रहरीले गत फागुन 28 गते थप अनुसन्धानका लागि सीआईबीसँग सहयोग मागेको थियो। 29 गतेबाट प्रहरी निरीक्षकको कमानमा ब्युरोले विज्ञ टोली अनुसन्धानमा खटाएको थियो। पहिलो चरणको सम्पूर्ण अनुसन्धान जिल्लाबाट सकेको सुर्खेत प्रहरीले घटनाको गम्भीरतालाई मध्यनजर गरेर केन्द्रीय अनुसन्धान ब्युरोको पनि सहयोग लिएको डीएसपी बुढा थापाले बताए। उनका अनुसार जिल्ला प्रहरी कार्यालय सुर्खेतले पनि एउटा छुट्टै अनुसन्धान टिम बनाएर काम गरिरहेको थियो। उक्त घटनाबारे सीआईबी सहित नेपाल प्रहरीका 4 टोलीले अनुसन्धान गरेका थिए। इनिसाको घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको सुर्खेत प्रहरीको दावी छ। घटनाबारे सीआईबीले समेत आफ्नो रिपोर्ट सुर्खेत प्रहरीलाई बुझाएर फर्किएको छ। डीएसपी बुढा थापाका अनुसार यताको सबै अनुसन्धान सकेको प्रहरी 3वटा रिपोर्टको प्रतीक्षामा छ। टक्सिकोलोजिकल, भिसेरा र बायोसेरोलोजिकल रिपोर्ट आउन बाँकी रहेको र उक्त रिपोर्ट आउनसाथ अनुसन्धानको पाटो सकिने बुढा थापाले बताए। अहिलेसम्म पोस्टमार्टम, सीआईबी र डिजिटल रिपोर्ट आइसकेको छ। फरेन्सिक रिपोर्ट पनि 1-2 दिनमा आउन सक्छ, डीएसपी थापाले भने। अनुसन्धानको महत्वपूर्ण पाटो मानिएको पोस्टमार्टम रिपोर्ट यसअघि नै आइसकेको छ। बाँकेको भेरी अस्पतालका फरेन्सिक विज्ञ डाक्टर अरविन्द साक्य नेतृत्वको टोलीले कर्णाली प्रदेश अस्पताल पुगेर इनिसाको शव पोस्टमार्टम गरेको थियो। पोस्टमार्टम रिपोर्टमा बलपूर्वक शारीरिक सम्बन्धपछि संवेदनशील अङ्गमा गम्भीर चोट लागि अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको उल्लेख छ। घटनास्थलबाट पक्राउ परेका युवकले इनिसासँग शारीरिक सम्बन्ध राखेपछि अत्यधिक रक्तस्रावका कारण अचेत भएको बयान दिएका छन्। अन्य 3 जनाले पनि आफूहरू सहयोगका लागि घटनास्थलमा पुगेको बताएका छन्। ती युवकहरूको बयान र सीसीटीभीको समय, कल डिटेल्सहरू मेल खाएको प्रहरीले जनाएको छ। इनिसा घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको र पक्राउ परेका 4 जना विरुद्ध मुद्दा चलाउने तयारी गरिरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका 4 जनाको बयान र अन्य परीक्षण प्रतिवेदनहरू सरकारी वकिल कार्यालयमा बुझाउने तयारी प्रहरीले गरेको छ। अनुसन्धानको 99% काम सकिएको छ। पक्राउ परेका 4 जना विरुद्ध मुद्दा चलाउने तयारी भइरहेको छ। अबको 1-2 दिनमा अनुसन्धानका सबै प्रतिवेदन सरकारी वकिललाई हस्तान्तरण गर्छौं, अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले भने। ती अधिकृतका अनुसार फागुन 23 गते पक्राउ परेका 16 वर्षीय युवक र इनिसा केही समयदेखि प्रेम सम्बन्धमा रहेको र पूर्व सल्लाह अनुसार नै 23 गते बिहान शहीद पार्क नजिकैको जंगलमा गएको देखिएको छ। आफूहरू बीच सहमतिमै शारीरिक सम्पर्क भएको र इनिसाको यौनाङ्गबाट अत्यधिक रगत बगेपछि एक्कासी अचेत भएको प्रेमी भनिएका 16 वर्षीय युवकले बयान दिएका छन्। इनिसा बोल्न छाडेपछि म एकदमै आत्तिएँ, यताउता सारे हातखुट्टा चलाए, 2-3 जना मिल्ने साथीलाई फोन गरे। ती युवकको बयान उद्धृत गर्दै ती प्रहरी अधिकृतले भने पछि सहयोगका लागि मेरा 3 जना साथी घटनास्थलमा आएका थिए। पक्राउ परेका युवकहरूको बयान र विभिन्न ठाउँका सीसीटीभी फुटेजमा देखिएको समयरेखा मिलेको प्रहरीले बताएको छ। अहिलेसम्म 24 गते पक्राउ परेका अन्य 3 जना युवकको संलग्नता पुष्टि भएको छैन। उनले भने उनीहरू सहयोगको लागि करिब 9 बजे घटनास्थलमा पुगेको देखिन्छ। त्यो सीसीटीभी फुटेजले पुष्टि गर्छ। प्रहरीलाई दिएको बयानमा 16 वर्षीय ती किशोरले साथीहरूको सहयोग मात्र मागेको र सामूहिक बलात्कार नभएको बताएका छन्। सुरुमा बिहान इनिसा र ती 16 वर्षीय युवक गएका थिए। कुन समयमा गएका थिए, माथि गए, के काम गरे भनेर खुलेको छ। बाँकी कुराहरू अदालतले निर्णय गर्ला, ती प्रहरी अधिकृतले भने। अन्य 3 युवक घटनामा संलग्न नभए पनि घटनास्थलमा भने लापरवाही गरेको प्रहरीको ठहर छ। 9 बजे घटनास्थलमा पुगेका उनीहरूले समयमै प्रहरीलाई खबर नगरेको, अन्य मान्छेहरूलाई पनि ढिलाइ जानकारी दिएको लगायतका केही सामान्य कैफियत देखिएको प्रहरीले जनाएको छ, जसले गर्दा उनीहरू विरुद्ध पनि मुद्दा चलाइने बताइएको छ। अध्यक्ष प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले संगठन सुदृढीकरण र आन्दोलनलाई व्यवस्थित बनाउन साथै प्रदेशसहित उपत्यका विशेष प्रदेशको जिम्मेवारीमा व्यापक हेरफेर गरेको छ। पार्टीले कोशीमा तिलक थापा मगर, मधेसमा त्रिभुवन शाह, बागमतीमा धनकुमारी मगरलाई इन्चार्जको जिम्मेवारी सुम्पिएको छ। यस्तै गण्डकीमा तिलक थापा मगर, लुम्बिनीमा राधेश्याम गुप्ता, कर्णालीमा विद्याप्रसाद शर्मा र सुदूरपश्चिममा विक्रम बहादुर बम इन्चार्ज तोकिएका छन्। पार्टीले 13 सदस्यीय केन्द्रीय कार्यालय र 91 सदस्यीय सचिवालयसहित कुल 337 सदस्यीय केन्द्रीय कमिटी पुनर्गठन गरेको छ। केन्द्रीय प्रवक्ताको जिम्मेवारी तिलक थापा मगर, चन्द्रभूषण शाह र सुभाष शाहलाई दिएको छ। संगठनलाई नयाँ उचाइमा पुर्याउन र जारी राजनीतिक कार्यक्रमहरूलाई प्रभावकारी बनाउन यो महत्वपूर्ण पुनरावलोकन गरिएको अध्यक्ष शाहले जानकारी दिनुभएको छ।
नेपाली कांग्रेसले देशको विद्यमान संविधान संशोधनका विषयमा आवश्यक अध्ययन गर्न एक उच्चस्तरीय विज्ञ समिति गठन गर्ने निर्णय गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा मंगलबार जारी केन्द्रीय समितिको बैठकले उपसभापति पुष्प भूषालको संयोजकत्वमा उक्त समिति गठन गर्ने तयारी गरेको हो। पार्टीका एक पदाधिकारीका अनुसार आजको बैठकले मुख्य रूपमा संयोजकको टुङ्गो लगाउने र बाँकी सदस्यहरू विज्ञताका आधारमा यथाशीघ्र चयन गरिनेछ। यो समितिले संविधानका सबल र सुधार गर्नुपर्ने पक्षहरूको गहन विश्लेषण गरी पार्टीलाई प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। वर्तमान राजनीतिक अवस्थामा संविधान परिमार्जनको बहस चलिरहेको बेला कांग्रेसले चालेको यस कदमलाई निकै अर्थपूर्ण मानिएको छ। समितिले दिने सुझावका आधारमा कांग्रेसले आगामी दिनमा संविधान संशोधनबारे आफ्नो आधिकारिक धारणा र रणनीति तय गर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका समानुपातिक सांसद खुशबु ओलीले संघीय संसदमा पद तथा गोपनीयताको शपथ संस्कृत भाषामा लिने भएकी छन्। संघीय संसद सचिवालयका अनुसार ओलीले आफ्नो शपथको माध्यम भाषाका रूपमा संस्कृत चयन गरी विवरण दर्ता गराएकी हुन्। उनीसँगै विभिन्न राजनीतिक दलका करिब 2 दर्जन सांसदहरूले पनि आफ्नो रुचि र पहिचानका आधारमा विभिन्न मातृभाषामा शपथ लिने तयारी गरेका छन्। संसद सचिवालयले नेपाली बाहेक अन्य भाषामा शपथ लिन चाहनेहरूका लागि तोकेको सोमबारको समयसीमाभित्र नेपाल भाषा, मैथिली, डोटेली, थारू, तामाङ र बान्तवा लगायतका भाषाहरूमा शपथ लिने विवरण बुझाइएको छ। यसपटकको शपथ ग्रहण समारोहमा भाषिक विविधताले रोचक दृश्य देखिने भएको छ। यो प्रक्रियाले संसदमा सांस्कृतिक र भाषिक प्रतिनिधित्वलाई थप उजागर गर्ने विश्वास गरिएको छ। नेपाली संसद 17 वर्षपछि पुनः सिंहदरबार स्थित आफ्नै नवनिर्वाचित भवनमा फर्किएको छ। 2065 सालदेखि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आएको संसद अधिवेशन अब सिंहदरबारको पुतली बगैँचामा निर्मित अत्याधुनिक भवनमा सञ्चालन हुनेछ। आगामी चैत 12 गते दिउँसो 2 बजे प्रतिनिधि सभाका 275 नवनिर्वाचित सदस्यहरूले सोही भवनमा शपथ लिने कार्यक्रम तय भएको छ। बानेश्वर स्थित भवन गत भदौमा आगलागीबाट ध्वस्त भएपछि सचिवालयले आफ्नै संरचना प्रयोगमा ल्याउन लागेको हो। करिब 7.5 अर्ब लगातमा 151 रोपनी क्षेत्रमा फैलिएको यस नयाँ परिसरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै हलसहित 12वटा भवनहरू रहेका छन्। निर्वाचनको अन्तिम परिणामपछि राष्ट्रपतिको आह्वानमा 30 दिनभित्र संघीय संसदको पहिलो ऐतिहासिक अधिवेशन यहीँबाट प्रारम्भ हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा बन्ने नयाँ सरकारले नै आगामी संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने भएको छ। प्रतिनिधि सभा निर्वाचनमा 182 सीटसहित स्पष्ट बहुमत प्राप्त गरेपछि रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठनको प्रक्रिया तीव्र पारेको हो। आगामी चैत 13 गते बालेन शाह प्रधानमन्त्रीको शपथ लिने र सोही दिन सानो आकारको प्रभावकारी मन्त्री परिषद गठन गर्ने तयारी छ। मन्त्री परिषदको पहिलो बैठकले नै संसद अधिवेशनका लागि सिफारिस गर्ने बुझेको छ। यसअघि चैत 11 गते ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट र चैत 12 गते अन्य नवनिर्वाचित सांसदहरूले केसीबाट शपथ लिने कार्यक्रम तय भएको छ। संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलको नेताका रूपमा शाहलाई प्रधानमन्त्री नियुक्त गरी नयाँ राजनीतिक यात्रा सुरु गरिँदैछ। नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 जारी भएता आमाको नामबाट 2948 जनाले नागरिकता प्राप्त गरेका छन्। गृह मन्त्रालयका अनुसार मन्त्री परिषदले गत पुसमा स्वीकृत गरेको नयाँ व्यवस्थापछि बुवाको पहिचान नभएका वा ठेगाना अज्ञात रहेका सन्तानले सहजै नागरिकता पाउन थालेका हुन्। संसदीय नियमावलीले प्रमुख जिल्ला अधिकारीलाई अङ्गीकृत नागरिकता प्रदान गर्ने अधिकार प्रत्यायोजन गर्नुका साथै सो घोषणालाई महत्वपूर्ण कानुनी आधार मानेको छ। यसअघि गृह मन्त्रालयको निर्णय कुर्नुपर्ने झन्झटिलो प्रक्रिया अब स्थानीय स्तरबाटै सम्पादन हुन थालेको छ। नयाँ कानुनले वैज्ञानिक अङ्गीकृत नागरिकताका लागि भिजा नियमित हुनुपर्ने र नाबालक परिचयपत्र वितरण सम्बन्धी विषयलाई समेत स्पष्ट पारेको छ। यो व्यवस्थाले लामो समयदेखि नागरिकताबाट वञ्चित रहेका वास्तविक नेपाली सन्तानहरूलाई राज्यको मूलधारमा जोड्न ठूलो सहयोग पुर्याएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 चुत्रे घारी डाँडा जंगलमा भिरबाट लडेर 9 वर्षीय बालिका लमिना वाइवाको मृत्यु भएको छ। सोमबार घाँस काट्न गएकी जाति पोखरी निवासी वीरेन्द्र वाइवाकी छोरी अबेरसम्म घर नफर्किएपछि खोजी सुरु भएको थियो। खोज तलासका क्रममा मंगलबार उनलाई भिरबाट खसेर मृत अवस्थामा फेला पारिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीका अनुसार बालिकाको शव परीक्षणका लागि अस्पताल ल्याउने तयारी भइरहेको छ भने घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेपाली बजारमा पछिल्लो 10 दिनमा सुनको मूल्य प्रति तोला 40,300 रुपियाँले घटेको छ। फागुन 29 गते 3,14,200मा कारोबार भएको सुन चैत 10 गते 2,73,900 रुपियाँमा झरेको छ। अमेरिकी डलर बलियो हुनु, केन्द्रीय बैंकहरूले ब्याजदर बढाउनु र लगानीकर्ताले नाफा सुरक्षित गर्न सुन बिक्री गर्नु यस गिरावटको मुख्य कारण हुन्। यस्तै चाँदीको मूल्य पनि 990 रुपियाँले घटेर 4,505 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार शेयर बजार मापक नेप्से परिसूचक 23.83 अङ्कले बढेर 2960 बिन्दुमा पुगेको छ, जुन गत साउन 13 गते यताकै उच्च बिन्दु हो। आज कुल 14 अर्ब 83 करोड रुपियाँको कारोबार हुँदा 136 कम्पनीको मूल्य बढेको छ। विशेष गरी रिलायन्स स्पिनिङ मिल्स, सालपा विकास बैंक र सोलो हाइड्रोपावर सहित 6 कम्पनीको मूल्यमा 10% सकारात्मक सर्किट लागेको छ। व्यापार समूह सर्वाधिक 9.12%ले बढ्दा विशाल बजार जस्ता शक्तिशाली कम्पनीको मूल्यमा उल्लेख्य सुधार देखिएको छ भने केही उपसमूहमा सामान्य गिरावट आएको छ।
वैदेशिक रोजगारीको प्रलोभन देखाई 250 जना भन्दा बढीलाई ठगी गरेको आरोपमा चलचित्र टेलिभिजनका निर्माता शिवराज कार्की पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई स्वयम्भूबाट नियन्त्रणमा लिएको हो। विगत 10 वर्षदेखि कन्सल्टेन्सी सञ्चालन गर्दै आएका कार्की विरुद्ध 6वटा पक्राउ पर्ची जारी भएका थिए। पछिल्लो 3 महिनादेखि भारतको नयाँ दिल्लीमा लुकेर बसेका उनीबाट भारतीय आधार कार्ड समेत बरामद गरिएको छ। हाल उनलाई थप कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहजल पठाइएको प्रहरीले जनाएको छ। मोरङ प्रहरी सुनसरी, कैलाली, सिराहा, नवलपरासी, पश्चिम सुर्खेत, बाँकी र रुकुम पूर्वका विभिन्न स्थानबाट 15 जनालाई अवैध लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतीय नागरिक मसुल अन्सारी सहित नेपाली युवाहरू रहेका छन्। उनीहरूको साथबाट ठूलो परिमाणमा खैरो हेरोइन, ब्राउन सुगर र हजारौं एम्पुल नियन्त्रित औषधिहरू बुप्रेनोर्फिन, डाइजेपाम र फेनार्गन बरामद गरिएको छ। विशेष गरी नवलपरासी र सिराहामा लुकाएर राखिएको अवस्थामा थप लागु औषध फेला परेको हो। पक्राउ परेका सबैमाथि सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले थप अनुसन्धान अगाडि बढाएका छन्। डाँका र ज्यान मार्ने उद्योग मुद्दामा 10 वर्ष कैद सजाय ठहर भएका फरार प्रतिवादी खिलबहादुर तामाङ 7 वर्षपछि पक्राउ परेका छन्। दोलखाको शैलेङ गाउँपालिका निवासी 40 वर्षीय तामाङलाई जिल्ला अदालत दोलखाले 2074 सालमा दोषी ठहर गर्दै जरिवाना सहितको फैसला सुनाएको थियो। फैसलापछि फरार रहेका उनी काठमाडौँको गोकर्णेश्वर स्थित बेसी गाउँमा लुकेर बसिरहेको अवस्थामा उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीद्वारा समातिएका हुन्। प्रहरीले उनलाई सजाय भुक्तानका लागि अदालतमा पेश गरिसकेको छ। अमेरिकाको टेक्सास राज्य स्थित भ्यालेरो तेल प्रशोधन केन्द्रमा सोमबार साँझ भीषण विस्फोट भएको छ। दैनिक 4,35,000 ब्यारेल तेल प्रशोधन गर्ने क्षमता भएको यस केन्द्रको औद्योगिक हिटमा आएको प्राविधिक खराबीका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान छ। विस्फोटपछि आकाशमा कालो धुवाँ फैलिएकाले प्रशासनले स्थानीयलाई घरभित्रै रहन निर्देशन दिएको छ। पोर्ट आर्थरकी मेयर चार्लोट एम मोसेसका अनुसार सबै कामदार सुरक्षित छन् र कुनै मानवीय क्षति भएको छैन। हाल दमकल टोलीले आगो निभाउने प्रयास गरिरहेको छ भने वातावरणीय आयोगले हावाका गुणस्तर जाँच गरिरहेको छ। इराकमा इरानमा समर्थित उग्रवादी समूहले अमेरिकी नागरिक र उनीहरूका अखडाहरूमा श्रृङ्खलाबद्ध आक्रमण गरेपछि अमेरिकी विदेश मन्त्रालयले आफ्ना नागरिकलाई तत्काल इराक छाड्न निर्देशन दिएको छ। विशेष गरी इराकी कुर्दिस्तान क्षेत्रमा मिसाइल, ड्रोन र रकेट हमलाको उच्च जोखिम रहेकाले बगदाद स्थित दूतावास र एर्बिलको वाणिज्य दूतावास नजान चेतावनी दिएको छ। हालका लागि भिजा लगायतका सबै नियमित कन्सुलर सेवाहरू निलम्बन गरिएका छन्। अमेरिकी प्रशासनले आफ्ना नागरिकलाई इराकको यात्रा नगर्न र त्यहाँ रहेकाहरूलाई आपतकालीन अवस्थामा इमेल मार्फत सम्पर्क गर्न आग्रह गर्दै विश्वव्यापी सुरक्षा सतर्कता जारी गरेको छ। इरानको ब्ल्याक सी मरिन LLC कम्पनीका कार्यरत उदयपुरका 33 वर्षीय अमृत झा इरानी सेनाको नियन्त्रणमा परेका छन्। पानीजहाज चालकका रूपमा दुबईबाट इरानतर्फ इन्धन लिएर गएका उनलाई फर्कने क्रममा बट्टदर अब्बासबाट पक्राउ गरेको परिवारले जनाएको छ। अमृतकी दिदी पूजा र भिनाजु राजेशले परराष्ट्र मन्त्री बालानन्द शर्मा र सचिव अमृत बहादुर राईलाई भेटेर उनको सुरक्षा र रिहाईका लागि कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। इजरायल अमेरिका द्वन्द्वका कारण सिर्जित तनावपूर्ण अवस्था बीच पक्राउ परेका झा हाल बट्टदर अब्बास कारागारमा रहेको दावी गरिएको छ भने परराष्ट्र मन्त्रालयले यसबारे बुझ्ने प्रयास भइरहेको बताएको छ। इरानलाई पूर्ण रूपमा बर्बाद गर्ने धम्की दिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 36 घण्टाभित्रै वार्ताको पक्षमा उभिएका छन्। दैनिक 1.38 अर्ब डलर खर्च भइरहेको युद्धमा पेन्टागनले थप 200 अर्ब डलर माग गरेपछि ट्रम्प आर्थिक दबावमा परेका हुन्। नाटो सहयोगीहरूको साथ अभाव, युरोपमा 35%ले बढेको ग्यासको मूल्य र विश्व बजारमा ऊर्जा सङ्कटले अमेरिकी अर्थतन्त्रलाई जोखिममा पारेको छ। ताइवानको चिप उत्पादनदेखि कतारको हेलियम र आपूर्तिसम्म अवरुद्ध हुँदा प्राविधिक क्षेत्र ठप्प हुने अवस्था आएको छ। स्वदेशमा 66% जनताले युद्धको विरोध गरेको र पेट्रोलको भाउ बढेकाले आफ्नो घट्दो लोकप्रियता जोगाउन ट्रम्प पछि हटेको विश्लेषण गरिएको छ। आजका लागि अन्तिम समाचार। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो देशको आणविक हैसियत अपरिवर्तनीय रहेको घोषणा गर्दै आणविक कार्यक्रम नछोड्ने अडान दोहोर्याएका छन्। सर्वोच्च जनसभालाई सम्बोधन गर्दै उनले अमेरिकाको सैन्य गतिविधिलाई राज्य आतंकवादको संज्ञा दिए र आत्मरक्षाका लागि आणविक प्रतिरोध क्षमतालाई अझ सुदृढ बनाउने बताएका छन्। किमले दक्षिण कोरियालाई शत्रु राष्ट्र घोषणा गर्दै कुनै पनि हस्तक्षेपको निर्दयी जवाफ दिने चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद उत्तर कोरियाले सन् 2026को कुल बजेटको 15.8% रक्षा क्षेत्रमा खर्च गर्ने र औद्योगिक उत्पादन 1.5 गुणाले बढाउने लक्ष्य राखेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।